दर्शकवृन्द, भुन्टीमाथि भीमले हात उठाएको छ भने भूपेन्द्रलाई जेलबाट निकाल्ने बहाना गर्दै पैसा माग्न आएको भीमले आफूले मागे अनुसार 50,000 रुपैयाँ नपाएपछि उसले भुन्टीमाथि हात उठाउन समेत पछि परेको छैन। यसैमाथि भुन्टीलाई भने यता भूपेन्द्र जेल परेको भनेर अर्को टेन्सन भइरहेको छ। आफूलाई गाउँबाट फर्किँदा आक्रमण गर्ने गुण्डाहरू अरू कोही नभएर आफ्नो पुरानो धोकेबाज साथी शङ्कर हो भनेर थाहा पाएपछि भूपेन्द्र रिसले आगो भएर शङ्करको अफिसमा जान्छन्। तब त उसले अफिसमा शङ्कर र अर्को एक व्यक्ति मिलेर आफूलाई कसरी सिद्ध्याउने भनेर योजना बनाइरहेको देख्छन्। यसरी भूपेन्द्रले आफ्नो प्लान थाहा पाइसकेपछि शङ्कर एकदमै धेरै आत्तिन्छन्। भूपेन्द्रले शङ्करलाई यसरी पछाडिबाट आक्रमण नगर्न चेतावनी दिन्छन्, तर शङ्कर र शङ्करको साथीले भने उल्टै भूपेन्द्रलाई थर्काउन थाल्छन् र उल्टै भूपेन्द्रलाई कानुनको धम्की दिन थाल्छन्। तब त भूपेन्द्रले उनीहरूलाई प्रहरीको जिम्मा नलगाई छोड्दिन भन्दै त्यहाँबाट जान नै लागेका हुन्छन्। तर यतिकैमा शङ्कर र उनको साथी मिलेर भूपेन्द्रलाई समेत फेरि हात उठाउन थाल्छन्। तब त भूपेन्द्रले पनि आफ्नो बचाउको लागि उनीहरूमाथि हात उठाउँछन् र त्यहाँ उनीहरूबीच मुठभेड हुन थाल्छन्। यसपछि भूपेन्द्र भने उनीहरूको हातबाट फुत्केर बाहिर निस्कन सफल हुन्छन् र उसले उति नै बेला प्रहरीलाई खबर गरिदिन्छन्। तर प्रहरी आएपछि शङ्कर र उसको साथीले मामला नै उल्टाइदिइरहेका हुन्छन्। भूपेन्द्रले अफिसमा नै आएर आफूहरूलाई आक्रमण गर्यो भनेर उजुरी दिन थाल्छन्। तब त प्रहरीले उनीहरू तिनैजनालाई प्रहरी चौकीमा लिएर गएका छन्। भूपेन्द्रले भने आफ्नो केही गल्ती नभएको सबै गल्तीहरू शङ्कर र उसको साथीको हो भनेर प्रहरीलाई भन्छन्। तर प्रहरीले भूपेन्द्रको कुरा नै नसुनेर भूपेन्द्रलाई पनि पुलिस चौकी लिएर गएका छन्। दर्शकवृन्द, के शङ्कर र शङ्करको साथीले आफ्नो योजनामा भूपेन्द्रलाई फसाउन सफल हुन्छन् होलान् त? यो भने थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।